बुद्ध was born in Nepal. फेरि एकचोटि, बुद्ध was born in Nepal. हजुर, म अहिले बेल्जियममा छु र यहाँको स्थानीय भाषामा मैले अहिले भर्खरै भने Buddha was born in Nepal. त बुद्धको भ्रम के छ त संसारमा, खास के रहेछ त, त्यस्ता प्रमाणहरू के छन् भनेर अब म त्यस्ता गलत प्रमाणहरू हजुरलाई देखाउँदैछु। तपाईँलाई अचम्म लाग्न सक्छ। बुद्ध नेपालदेखि बाहिर जन्मेको भनेर एउटा भाषामा होइन, 12-12 भाषामा पढाइ हुने त्यस्ता किताबहरू म तपाईँलाई देखाउँदैछु। तपाईँलाई झट्ट हेर्दा विश्वास नलाग्न सक्छ। मेरो हातमा एउटा पुस्तक छ, जापानिज पुस्तक, इन्दो दे उमारेथा होथोके। त यो जापानिज भाषामा के भन्यो यसले? Buddha was born in India Japanese भाषामा। अर्को छ फ्राफुथ रुपखेई ने इन्डिया, बर्मेली भाषामा Buddha was born in India. र त्यस्तै अर्को एउटा छ इन्डो एसियायो थायो नाम। त कोरियन भाषामा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइ हुँदो रहेछ। र अब अर्को जाउँ, नेदरल्यान्डमै पाइएको एउटा पुस्तक छ, इन्डो वेयर the येवरन भनेर लेखाएको छ। अब यो त सिधै बुझिहाल्यो, Buddha was born in India भनेर नेदरल्यान्डकै एउटा स्कुलमा पढाइ भइरहेछ। तपाईँ हामीलाई कतिको थाहा छ, मलाई थाहा छैन। भियतनाममा भेटियो अब अर्को फाँचिनो आन्दो, भियतनाममा यसरी चाहिँ Buddha was born in India भनेर चाहिँ पढाइ हुँदो रहेछ भियतनामिज भाषामा। अब अर्को किताब छ, यो चाइनिज भाषामा लेखेको छ, यसलाई मलाई प्रोनाउन्स गर्न आएन। Buddha was born 2500 years ago in India, भगवान बुद्धको जन्म 2500 वर्ष अगाडि भारतमा भएको भनेर चाइनिज भाषामा चाइनामा पढाइ हुने एउटा पुस्तक मैले प्रमाण देखाएँ। क्यों हुआ भारत में भगवान बुद्ध का जन्म, भगवान बुद्धको जन्म भारतमा भएको भनेर बैजनाथ गुप्ता भन्ने एकजना चर्चित लेखकले यसरी लेखिदिनु भयो। अब श्रीलङ्कामा जाउँ, श्रीलङ्कन भाषामै लेखिदिएको छ, बुद्ध उपथलै बुबे श्रीलङ्कवै भनेको छ। यसको अर्थ Buddha was born in Sri Lanka. त खुल्लम खुल्ला श्रीलङ्कामा पनि बुद्धको जन्म श्रीलङ्कामा भएको भनेर लेखिँदो रहेछ। अब एउटा डिक्सनेरी छ, यो कोरियन टु इङ्ग्लिस ट्रान्सलेसन छ। त यो कोरियन भाषामा बुद्ध भने चाहिँ के हुँदो रहेछ भने यसले के भन्छ, बुद्ध इन्डियन रिलिजियस लिडर, धार्मिक गुरु त हो तर के हो, भारतीय हो रे। त्यसरी चाहिँ कोरियनमा चाहिँ भगवान बुद्ध चाहिँ भारतीय भनेर लेखेको एउटा देखाएँ। अब नोर्दर्न आयरल्यान्ड है, आयरल्यान्डको नोर्दर्न आयरल्यान्डमा पढाउने एउटा किताब छ, Gautam Buddha was born in northern India. त यसरी नोर्दर्न आयरल्यान्डमा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर भट्टाभट पढाइ हुन्छ। तपाईँ हामीलाई कतिको थाहा छ, मलाई थाहा छैन। प्राग चेक रिपब्लिकमा पनि यसरी Buddha was born in Sri Lanka भनेर भगवान बुद्ध त श्रीलङ्कामा जन्मेको भनेर प्रागमा युरोपमा पढाइ हुन्छ। मलाई अचम्म लाग्यो। नेपालमा एकचोटि आइभोरी कोस्टको उपराष्ट्रपति आउनुभएको थियो, उहाँले के भन्नुभयो भने ल बुद्ध त नेपालमा पो जन्मेका रहेछन् त भनेपछि आइभोरी कोस्ट भन्ने देशमा पनि भगवान बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। तपाईँ हामीलाई अत्तोपत्तो थाहा छैन है। अब 125 वर्ष अगाडि कुरा गरौँ, अहिलेको होइन, 125 वर्ष अगाडि एउटा चाहिँ पुस्तक आएको छ 1896मा, अस्ट्रेलियाबाट प्रकाशित हुने पत्रिका हो। यसमा के लेखाएको छ, birth place of Buddha found in Nepal भनेको छ है, नेपाल भने त के भन्नेले बुद्ध चाहिँ नेपालमा भेटियो रे, तर के भन्यो स्टेट अफ इन्डिया, नेपाल भनेकै भारतको एउटा चाहिँ स्टेट हो भनेर यसरी 125 वर्ष अगाडि नै भगवान बुद्ध नेपालमा जन्मेको तर नेपाल चाहिँ के अरे भारतको एउटा प्रान्त हो भनेर लेखिएको पुस्तक पनि भेटाएँ प्रमाण। इन्साइक्लोपेडिया होइन, हामी यो चाहिँ ज्ञानको खोजी गर्छौँ र यसमा पनि के लेखाएको छ, born in north east India, भगवान बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर लेखिएको छ। अब सिएनएन जस्तो विश्वासिलो कोही होला त? त सिएनएनकै एकजना चर्चित पत्रकार फरिद जाकारियाले आफ्नो पुस्तकमा Buddha was born in India भनेर लेखिदिनु भएको छ। भनेपछि सिएनएनमा काम गर्ने त्यस्तो विद्वानलाई पनि बुद्ध भारतमा जन्मेको भन्ने भ्रम रहेछ। बाबा रामदेवको त म फ्यानै हो, तर बाबा रामदेवलाई पनि थाहा छैन रहेछ बुद्ध कहाँ जन्मेको भनेर। उहाँले आफ्नो जीवन दर्शन भन्ने पुस्तकमा खुल्लम खुल्ला बुद्ध भारतमा जन्मेका हुन् भनेर लेखिदिनु भएको छ। बाबा रामदेवलाई पनि थाहा छैन, दुःखद कुरा है। अनि नेपालको बोर्डर एरियाका किताबहरू स्कुलमा पनि के लेखिँदो रहेछ, जस्तो 8 क्लासको किताब छ यो इङ्ग्लिस रिडर भन्ने, यसमा Buddha was born in northern India. त यसरी नेपालको बोर्डर एरिया पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइ हुँदो रहेछ। यस्ता पुस्तकहरू समातियो र यसलाई हामीले कारबाही गर्ने प्रयास गऱ्यौँ, तर कारबाही गर्दा के भयो, बुद्ध भारतमा जन्मिएको भ्रम पढाउने पब्लिकेसन 50,000 घुस दिएर उन्मुक्ति भनेपछि गलत पुस्तक लेख्ने यस्तो त्यो पब्लिकेसनलाई समातियो, तर पब्लिकेसनले 50,000 घुस दिएर टाप बस्न सफल भयो। त अहिले भर्खरै मैले तपाईँहरूलाई 12 12 भाषामा भगवान बुद्धको जन्म भारतमा भएको, श्रीलङ्कामा भएको अथवा थाइल्यान्डमा भएको भनेर देखाएको पुस्तक देखाएपछि तपाईँलाई कस्तो लाग्यो त? के तपाईँ यो चाहनुहुन्छ यस्तो किताबहरूले 12 12 देशमा पढ्दै गरेको यो मान्छेले के सम्झेला त भगवान बुद्धको बारेमा? हो, तर त्यही भएर मैले भन्ने गरेको छु कि भगवान बुद्ध धर्मको कुरो होइन, यो मातृभूमिको कुरो हो। किनभने नेपालमा चिनाउने भनेकै भगवान बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीहरूको देश भन्ने नै हो। आउनुहोस्, यस्ता गलत पुस्तकहरू हटाउनलाई मेरो अभियानमा मलाई साथ दिनुहोस् र हामी सबैजनाले भनौँ, Buddha was born in Nepal.